यति चाहिँ बुझ्नु पर्यो। जस्ट जताबाट लगे पनि एउटा आयो वेस्ट वाटर पाइप, एउटा आयो कोल्ड पाइप, एउटा आयो हट वाटर पाइप, एउटा आयो सोइल पाइप। सोइल पाइप भनेको चाहिँ कमोडको वेस्टेज जाने है। यसमा के क्वेसन छ? सबै टोयलेटको कनेक्सन यस्तै हुन्छ है। अब हामीले बाथटबहरू दियो भने पनि त्यसमा तातो पानी चिसो पानी फाल्यो अनि एउटा वेस्ट वाटर फाल्यो, भएन, त्यति हो। अब किचनमा पनि जम्मा तिनवटा कनेक्सन हुन्छ। किचनमा चाहिँ तातो पानी चिसो पानी आयो अनि एउटा फोहोर पानी गयो, त्यति हो। किचनमा चाहिँ हामीले फोहोर मटेरियल भनेर फाल्दैन, सोइल लाइन हुँदैन। किचनको भनेको तातो पानी चिसो पानी इनलेट, एउटा आउटलेट हेर्नु। किचनमा अरू कहीँ त चाहिँदैन नि हामीलाई। हामीले सेनिटरी ड्रोइङ भनेर गर्ने भनेको चाहिँ किचनमा हामीले एउटा पाइपलाइन, दुईटा पाइपलाइन, एउटा पहिला चाहिँ के गर्थ्यो, के ए छुट्टै छुट्टै पुरै गर्थ्यो भने अहिले चाहिँ सोलर राखेर माथिबाटै कनेक्सन दिएर hot water cold water connection दिन्छ है। तर पाइप चाहिँ छुट्टै हुन्छ है अहिलेदेखि, पहिले। ठिक छ। किचनको पानी भनेको कहाँ हुन्छ? जम्मा बेसिनमा मात्र हो, सिङ्कमा मात्र हो। तातो पानी चिसो पानी आयो, फोहोर पानी गयो। अब यो फोहोर पानीको कनेक्सन चाहिँ हामीले मङ्गाल या टोयलेटको सँग नजोडेको राम्रो। कहिलेकाहीँ ठुलो पानी परेर मङ्गाल भरेर आयो भने पनि हामीलाई बेसिन सिङ्कमा किचनमा गनाउँदैन। त्यही भएर सकेसम्म यो किचनको पाइपलाइनहरू चाहिँ गार्डनमा यस्तोमा जोड्दै हुन्छ, केही पनि फरक पर्दैन सकेसम्म है। ल हेर्नु, यसमा पनि कमोड छ, कमोडबाट टक्क लगाएर सोइल लाइन गयो, सोइल पाइप। बेसिन छ, बेसिनमा तातो पानी चिसो पानी आयो, एउटा वेस्ट पाइपलाइन गयो। सावर छ, सावरमा पनि त्यसरी नै गयो। हेर्नु हो, यसमा पनि कमोडबाट एउटा गयो, सावरमा दुईटा आयो, एउटा गयो, बेसिनमा पनि दुईटा आयो, एउटा गयो, किचनमा पनि यसरी। अब यो चाहिँ गर्नु भएन क्या। अब के गर्दा चाहिँ यहाँ किचनको पानी आउने त कनेक्ट गर्दा केही फरक परेन, जाने चाहिँ कनेक्ट गर्नु हुँदैन, जाने चाहिँ कनेक्ट गर्नु हुँदैन है। ठिक छ, के क्वेसन? यसमा के क्वेसन?
म्याम यो ड्रइङमा भनौँ न यति मात्र हुने हो म्याम, जस्तै भनौँ न अब यो ड्रइङमा त म्याम यस्तो हुन्छ नि, जस्तै हामीले ठेकदारलाई यति दिएपछि काम त कति धेरै हुन्छ नि, धेरै जस्तो म त बिग्रिया नै भेटेको छु भनौँ न, त्यसमा त कहाँबाट कन्सिल गर्नेहरू त्यस्तोहरू केही देखिँदैन म्याम। पाइपहरू त अब
कस्तो कस्तो
भन्नाले पाइप चाहिँ कहाँ चाहिँ कन्सिल हुन्छ, कहाँ चाहिँ एक्सपोज हुन्छ त्यस्तोहरू।
त्यो सबै हामीले यसमा दिनु पर्दैन, रेसिडेन्स बिल्डिङमा दिनु पर्दैन। ठुल्ठुलो बिल्डिङको चाहिँ हरेक जोइन्टको डिटेल समेत आउनुपर्छ, ठुल्ठुलो बिल्डिङको है।
होइन, मैले भन्नु खोजेँ म्याम, यो नगरपालिकालाई पास गराउनलाई त भयो होइन म्याम, तर हामीले ठेकेदारलाई दिँदाखेरि योभन्दा पनि अझ डिटेल बनाएर दिन्छ कि नभए चाहिँ यति दिँदाखेरि
यति दियो भने पुग्छ मजाले। हामीले एउटा चाहिँ कहाँबाट चाहिँ पाइप लैजाने भनेर चाहिँ देखाइदिनुपर्छ ठेकदारलाई।
अनि त्यही त,
जस्तै हामीले हाम्रो साइड यसमा है
धेरै जस्तो चाहिँ सर अब के अरे म्याम, के अरे मैले सोचे एउटा ठेकेदारले अर्कै बनाइदियो भनेर भन्छ।
हो, त्यो भनेको चाहिँ कस्तो भने हामीले पाइपलाइन कहाँबाट लैजाने चाहिँ भन्नुपर्छ। जस्तै हामीले यो भोइड राखेका छौँ हो, किचन पनि यहीँ छ, टोइलेट पनि यहीँ छ, हामी पाइपलाइन त भोइडबाट लैजान्छौँ नि त्यो। प्लस हाम्रो लोकेसन दिनुपर्छ हामीले, कमोड कहाँ राख्ने, बेसिन कहाँ राख्ने, सावर कहाँ राख्ने, सिङ्क कहाँ राख्ने, त्यो लोकेसन चाहिँ हामीले दिनुपर्छ। अरू हामीले केही पनि गर्नु पर्दैन।
अनि म्याम एउटा।